किन हामी सधैँ यस्तो सोच्छौँ, कुनै दिन एउटा शक्तिशाली नेता आउनेछ र उसले देश बदल्नेछ, वा कुनै दिन कसैले आएर यो सिस्टम सुधार्नेछ? तर प्रश्न यही हो, किन हामी सधैँ हिरो कुर्छौँ? किन हामी आफै हिरो बन्न चाहँदैनौँ? सानैदेखि हामी कथा सुन्छौँ, एकजना बहादुर मान्छे आउँछ र सबै समस्या हल गर्छ अनि सबै खुसी हुन्छन्। फिल्ममा, कार्टुनमा, इतिहासका कथामा सधैँ एकजना हिरो। तर जीवन फिल्म होइन, राजनीति सुपर हिरोको खेल होइन। देश परिवर्तन एकजनाले होइन, सचेत नागरिकहरूले गर्छन्। हामी किन हिरो पर्खिरहेका छौँ? किनकि हिरो खोज्नु सजिलो छ, तर जिम्मेवारी लिन गाह्रो। हिरो कुर्दा हामी सुरक्षित महसुस गर्छौँ। म के गर्न सक्छु र, मेरो एक्लै आवाजले के फरक पर्छ र? यही सोचले समाज कमजोर बन्छ। जब सङ्कट आउँछ, आर्थिक समस्या, भ्रष्टाचार, अन्याय, हामी मजबुत नेता खोज्छौँ। तर इतिहासले देखाएको छ, जहाँ जनता सुतेका छन् त्यहाँ नेता शक्तिशाली हुन्छन्, तर लोकतन्त्र कमजोर हुन्छ। हिरो कुर्नु भनेको जिम्मेवारी अरूलाई सुम्पनु हो, तर देश बनाउने काम कसैको एक्लो होइन। लोकतन्त्रमा असली शक्ति कोसँग हुन्छ? जनतासँग। तर हामीले आफ्नो शक्ति चिन्नुपर्छ। साँचो हिरो को हो? जो अन्याय देखेर चुप बस्दैन, जो सही कुराको लागि बोल्छ, जो आफ्नो कर्तव्य इमान्दारीका साथ पुरा गर्छ। हिरो बन्न सुपर पावर चाहिँदैन, चाहिन्छ त केवल साहस, जिम्मेवारी र कार्य गर्ने निर्णय। आज तपाईँ विद्यार्थी हुनुहुन्छ भने इमान्दार विद्यार्थी बन्नुहोस्। तपाईँ कर्मचारी हुनुहुन्छ भने इमान्दारीका साथ काम गर्नुहोस्। तपाईँ मतदाता हुनुहुन्छ भने जानकारी लिएर निर्णय गर्नुहोस्। सानो काम सानो हुँदैन, सानो जिम्मेवारी पनि देश निर्माणको हिस्सा हो। हामीले सधैँ सोध्यौँ, हिरो कहिले आउनेछ? अब प्रश्न बदल्ने समय आएको छ, हिरो कहिले बन्ने छु? देश बदल्न सुपर हिरो आउँदैन। परिवर्तन तब आउँछ जब सामान्य मान्छेले असामान्य जिम्मेवारी लिन्छ। अरूको प्रतीक्षा नगर्नुहोस्, आफ्नो शक्ति चिन्नुहोस्, आफ्नो आवाज उठाउनुहोस्, आफ्नो कामबाट उदाहरण बन्नुहोस्। किनकि साँचो परिवर्तन तपाईँले कुर्ने हिरोबाट होइन, तपाईँ आफैबाट सुरु हुन्छ। त्यसैले आजै निर्णय गर्नुहोस्, हिरो खोज्ने होइन, हिरो बन्ने।